विद्यालयलाई हराभरा, स्वच्छ र वातावरण मैत्री बनाउने उद्देश्यसहित लायन्स क्लब अफ बुटवल सयपत्रीले वृहत वृक्षारोपण अभियान सञ्चालन गरेको छ। क्लबले सोमबार बुटवल उपमहानगरपालिका 11 न्यू दुर्गानगर स्थित मायादेवी जनजागृति आधारभूत विद्यालयको प्राङ्गणमा 30 भन्दा बढी फलफूल तथा औषधिजन्य बिरुवा रोपेको हो, जहाँ आँप, अम्बा, कागती, लिची, कटहर, अमला, कपुर लगायतका 30 भन्दा बढी बिरुवा रोपिएको क्लबले जनाएको छ। विद्यालय परिसरलाई हरियाली बनाउने मात्र नभई विद्यार्थीहरूमा वातावरण संरक्षणप्रतिको चेतना अभिवृद्धि गर्ने उद्देश्यले वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा बोल्दै क्लबकी अध्यक्ष गीता थापाले मायादेवी जनजागृति आधारभूत विद्यालयलाई लायन्स वर्ष 2025-26 अन्तर्गत सुधारका कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उहाँले वृक्षारोपण अघि विद्यालयलाई आवश्यक पर्ने शौचालय, खानेपानी तथा अन्य भौतिक पूर्वाधार निर्माणमा पनि क्लबले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो चाहिँ हाम्रो यो लायन्स इन्टरनेसनल अन्तर्गत वान प्रोजेक्ट वान एरिया भनेर जुन थिम छ गभर्नरज्यूको, त्यही अनुरूप हामीले चाहिँ स्कुल एडप्सन गर्ने कुरा छ होइन। यो स्कुल एडप्सन गर्ने कुरामा चाहिँ मैले यो भूमिहीनको बिचमा रहेको मायादेवी जनजागृति आधारभूत विद्यालयलाई चाहिँ नि एडप्सन गर्ने गरी यहाँ कार्यक्रम मैले आज वृक्ष रोपेर उद्घाटन गरेको छु। साथै अब यहाँ भएका भौतिक पूर्वाधारहरूदेखि लिएर शौचालय, शिक्षा, खानेपानी, यहाँ आवश्यकता के के छ त्यो सम्पूर्ण हाम्रो लायन्स क्लब सयपत्रीले गर्ने गरी हामीले काम अगाडि बढाउँछौँ। त्यसमा चाहिँ हाम्रो स्थानीय सरकारसँग पनि सहकार्य हुनेछ, साथै डिस्ट्रिक्टले पनि यसमा सहकार्य गरेर हामी अगाडि बढाउँछौँ।
कार्यक्रमका प्रमुख अतिथि तथा डिस्ट्रिक्ट गभर्नर सन्दीप कसौधनले क्लबले सुरु गरेको परियोजनाले हरियाली प्रवर्धन, विद्यालयको समग्र विकास र विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धिमा समेत सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
डेभलपमेन्टको लागि, यसको विकासको लागि हामी सहयोग गर्छौँ भनेर जुन आफ्नो सङ्कल्प लिनुभएको छ, त्यसको लागि Lions Club International District 35P पनि उहाँसँगै सदैव सहयोग र सहकार्य गर्न तयार छ र अत्यन्तै राम्रो भावनाको साथ तपाईँहरूले यो विद्यालयलाई अप्नाउनु भएको छ। किनभने म देखिरहेको छु बच्चा नानी बाबुहरू पनि एकदमै अलिक आवश्यक पर्ने, हाम्रो सहयोगको आवश्यकता हुने ठाउँ मैले नोटिस गरेँ। सो यो विद्यालयलाई तपाईँहरूले यसरी नोटिस गर्नुभयो र यहाँ आएर कार्यक्रम गर्नुपर्छ, हामी केही विकासको कामहरू गर्नुपर्छ भनेर जुन विश्वासको साथ यहाँ आउनुभएको छ, म डिस्ट्रिक्टको तर्फबाट हृदयदेखि प्रशंसा गर्न चाहन्छु। र आज मात्र बिरुवा रोपेर होइन, म विद्यालयका परिवारलाई के अनुरोध गर्न चाहेँ भने यसको संरक्षकको जिम्मेदारी पनि तपाईँको हुनेछ। हामी बिरुवा रोपेर जानेर मात्र यसको कर्तव्य समाप्त हुँदैन। यसलाई भोलिको दिनमा हामी यहाँ आएर यसलाई फलफुल दियो भने बल्ल हाम्रो कार्य चाहिँ सफल भएको हामीले अनुभूति गर्नेछौँ।
विद्यालयमा कक्षा 5 सम्म अध्ययन भइरहेको छ, जहाँ 120 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यालयका प्रधानाध्यापक दिनकला खनाल नेउपानेले लायन्स क्लब अफ बुटवल सयपत्रीको सहकार्यले विद्यालयको भौतिक तथा शैक्षिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीलाई एकदमै हर्ष लागेको छ। हामी यो गेटदेखि यो लायन्स क्लब बुटवल सयपत्रीले आज वृक्षारोपण मात्रै गर्नुभयो भन्नुभएको छैन। आज एउटा वृक्षारोपणले भोलि हरियाली देखाउने छ, हरियाली गराउने छ। यसको साथसाथै हाम्रो विद्यार्थीको स्वच्छ वातावरणको लागि शौचालय, खानेपानी लगायतका अन्य कार्यक्रम पनि अध्यक्षज्यूले भन्नुभएको छ। हामीलाई धेरै खुसी लागेको छ। जसरी हामीले हजुरहरूले एउटा बिरुवा, दुई चारवटा बिरुवा रोप्नुहुन्छ, हामीले पनि शिक्षक विद्यार्थी।
वृक्षारोपण कार्यक्रममा लायन्सका पदाधिकारी तथा सल्लाहकारहरू प्रकाश कुमार श्रेष्ठ, दीपक गोल, लोकप्रसाद भण्डारी, सबिना कणेल, कमला बस्नेत कुँवर, सिर्जना श्रेष्ठ लगायत पदाधिकारीहरूको सहभागिता रहेको थियो। साथै स्थानीयहरूको पनि सहभागिता रहेको थियो। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी नेपाल अन्तर्गतको लायन्स क्लब अफ बुटवल सयपत्रीले आगामी दिनमा पनि शिक्षा, वातावरण तथा सामाजिक क्षेत्रमा यस्ता कार्यलाई निरन्तरता दिने जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।